हेलो साथीहरू, फेरि यो डुलुवा च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज फेरि डुलुवा किचनमा चाहिँ म के पकाउँदैछु यहाँहरूलाई म देखाउन गइरहेको छु। एक घन्टा डेढ घन्टा साइक्लिङ गरेर पनि आइयो। अहिलेसम्म ब्रेकफास्ट खाएको छैन। कति बज्यो भन्नुहुन्छ भने 11:30 हुँदैछ युएसएको। अब चाहिँ ब्रेकफास्ट बनाउँदैछु। त्यो ब्रेकफास्ट चाहिँ हामी चाहिँ सानो हुँदाखेरि म चाहिँ बाजे बोजूसँग बस्थेँ। बाजेले चाहिँ खाजा बनाउनुहुन्थ्यो कि बेला बेलामा। त्यो के भने एकदम मिठो हुन्थ्यो त्यतिखेर चाहिँ होइन, एकदम अब खानु नपाएको बेलामा त्यस्तो पाएपछि त कति मजाले खाइन्थ्यो होइन। अनि त्यो चाहिँ कता कता मलाई के बनाऊँ बनाऊँ खानेकुराहरूको विषयमा भनेर यहाँहरू समक्ष बनाउनु गइरहेको छु। त्योलाई चाहिँ के भन्छ कुनी, हामीले चाहिँ सपना जस्तो लाग्छ, आलम भनिन्थ्यो होइन, ठाउँ अनुसारको नाम होला होइन। तर हामीले चाहिँ म्याग्दीतिर चाहिँ आलम भने जस्तो लाग्थ्यो। म्याग्दीतिरको साथीहरूलाई यो क्वेसन है त, त्यसलाई के भन्छ, मैले पनि सपना जस्तो लागेर त्यसलाई चाहिँ आलम भनेको। अहिले चाहिँ म पकाउँछु है त, त्यो के होला हेर्नुहोस्। हिजो चाहिँ मैले ब्रेकफास्ट लन्च यो रोटी सुक्खा रोटी खाएको थिएँ। यो बाँकी भएको सुक्खा रोटीको चाहिँ आज ब्रेकफास्ट बनाउँछु है त। यो अन गर्ने, दुधमा पकाउने हो क्या साथीहरू। नुन त होइन, चिनी हाले जस्तो लाग्थ्यो, त्यही भएर आज चिनी हाल्नु लाग्छ है। अलिकति स्वाद अनुसार चिनी हालेँ मैले। यस्तो गुलियो भएपछि त मिठो होला नि त है साथी हो। उम्लेपछि यो पिस पिस गरेर हाल्ने हो के। दुधमा पकायो भने त मिठो हुन्छ होला नि त, त्यही भएर त्यतिखेर चाहिँ क्या मिठोहरू खान्थ्यौँ हामीले सानोमा। यसलाई चाहिँ आलम होला है कि के भन्छ। ल उम्लियो यो दुध, अब म यो राख्छु है त। कस्तो त ला। सुक्खा रोटीलाई चाहिँ पिस पिस बनाएर दुधमा पकाएर दिनुहुन्थ्यो होइन, तर चिनी हाल्नुहुन्थ्यो कि हुन्थेन त्यतिखेर त गाउँतिर त प्योर दुध हुन्छ नि त, त्यही भएर चिनी चाहिँ हाल्नु हुन्थेन। तर आज चाहिँ मैले हल्का चिनी हालेको छु। चिनी हाल्छ कि नुन हाल्छ नि त्यो थाहा भएन, किनभने हामी 6-7 वर्षको हुँदाखेरि हो के अरे होइन, सपना जस्तो लाग्छ। बाजेले पकाएर दिनुहुन्थ्यो यस्तै खानेकुराहरू। हामीलाई त त्यतिखेर त ओहो के के नै खाए जस्तो हुन्थ्यो नि त साथी हो। अब यसलाई एकछिनमा सेलाएपछि खाने। अझै अर्को पनि छ होइन, त्यो चाहिँ अब नेक्स्ट टाइम भिडियोमा म हजुरलाई देखाउने छु। यस्तै यही गहुँको पिठोको हो। अब अर्को भिडियो बनाउने छु त्यसको चाहिँ, त्यसलाई पनि के पो भनिन्छ होइन। अब यति भएपछि यसलाई मैले अफ गरेँ। अब एकछिन सेलाउँछ है त। सपनाको जस्तै खानेकुरा सम्झेर पकाएको छु साथी हो। अब यो चिनी हालेर पकाएपछि त मिठै होला। अनि अब एकछिनमा चाहिँ यो सेलाएपछि म ब्रेकफास्ट खान्छु यसको है त। आज त नातिको त स्कुल छैन अरे क्या अरे होइन। नातुले के गरेछ? कलरिङ गरेको वा? ओ पिक्चर बनाएर कलरिङ गर्दैछ मेरो नातिले। आज चाहिँ के को छुट्टी रहेछ को नि है। ल अब बोजूले चाहिँ स्पेसल ब्रेकफास्ट बनाएको छु, खाने ल।
Okay.
लु रेडी भयो मेरो ब्ल्याक कफी। यो आलम है, कस्तो रहेछ चाखिहालौँ न। तातो। ल साथी हो, कस्तो सानोमा खाएको याद आयो। बाजेले यसरी हामीलाई खाजा खुवाउनुहुन्थ्यो क्या। तर चिनी नहाले नि हुने चाहिँ गुलियो भयो। ल साथी हो, आज मैले बनाएको यो खाजालाई चाहिँ के भन्छ नाम दिनुहोस् ल।